नमस्कार, रमाइलो टेलिभिजन एचडीबाट प्रसारित कार्यक्रम रमाइलो टक सोमा तपाईँहरूलाई स्वागत छ। म प्रकाश भट्टराई। आज हामीसँग एउटा यस्तो विशेष अतिथि हुनुहुन्छ जसको गीत चाहिँ पुरै सामाजिक सञ्जालको भित्ताभरि चाहिँ एकदमै भाइरल छ, एकदमै पपुलर छ। प्रत्येक स्क्रोलमा चाहिँ उहाँकै गीत भेटिरहेको छौँ हामी। हामी स्वागत गर्न चाहन्छौँ सारिकाजी।
Thank you.
नमस्कार, के छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
कसरी चल्दैछन् दिनहरू आजभोलि?
अहिले रिसेन्ट चाहिँ अब यही गीतकै प्रमोसनहरूतिर नै बिजी छु।
हजुर हजुर।
अनि त्यही नै हो।
कस्तो रेस्पोन्स आइरहेको छ तपाईँको गीतबाट अहिले? तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई त एकदमै खुसी लागिरहेछ, किनकि पछिल्लो टाइममा यो गीतले यति धेरै हाम्रो दर्शकहरूको मन जित्न सफल भएको छ होइन।
हजुर हजुर
सबैले मन पराइदिनु भएको छ, सबैले सेयर गरिदिनु भएको छ, सबैले शुभकामना दिनुभएको छ, सबैले टिकटक बनाइदिनु भएको छ यति राम्रो राम्रो अभिनय गरेर होइन।
हजुर, पक्कै पनि।
धेरैजनाले चाहिँ अब नाचेर पनि बनाइदिनु भएको छ। यो अब सेन्टिमेन्टल गीतमा पनि नाचेर पनि रमाइलो गरिदिनु भएको छ क्या, त्यो चाहिँ एकदमै खुसी लाग्छ।
हजुर हजुर, श्रोताहरूको उत्साह त्यो चाहिँ।
ओ
हजुर हजुर। त यो तपाईँको गीतमा चाहिँ टिकटक बन्दै गर्दा नेपालीहरूले मात्र नभएर बाहिर बाहिरको तपाईँको सेलिब्रेटीहरूले पनि टिकटक बनाइराख्नु भएको छ नि?
बनाउनु भएको छ। अब यस्तो गीत सङ्गीतको कुनै भाषा हुँदैन होइन।
पक्कै पनि
अनि जुन गीत चाहिँ अलिकति सबैतिर पपुलर भइरहेछ, सबैजनाले सुन्नु भएको छ, सबैजनाले टिकटक बनाइराख्नु भएको छ, त्यो देखेपछि हामीले पनि भाषै नजाने पनि हामीले बनाउँछौँ नि त।
बनाउँछौँ। हजुर हजुर
त्यसरी नै जस्तो सुनेर ओहो यो गीत चाहिँ राम्रो रहेछ सबैले बनाएको देखेर भनेर पनि उहाँहरूले बनाउनु भएको छ।
हजुर हजुर। अहिले चाहिँ सारिका घिमिरेको यो गीत चाहिँ तपाईँको नेपालमै मात्र नभएर लगभग संसारको सबै कुना कुनामा गुन्जिरहेको छ भन्दा फरक नपर्ला।
गुन्जिरहेको छ नपर्ला, किनकि हरेक देशबाट भनौँ न मलाई मेसेज गर्नुभएको छ होइन, टिकटक बनाएर मलाई मेन्सन गर्नुभएको छ, पर्सनल्ली उहाँहरूले भन्नुभएको छ यहाँ यसरी बजिरहेछ है भनेर भन्नुभएको छ।
हजुर हजुर, पक्कै पनि।
हरेक यो संसारको जुनसुकै स्टेटमा जहाँ नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले यो गीत सुन्नुभएको छ।
हजुर। अहिले सारिकाजी हजुरलाई अलिकति सफलताको अनुभूति भइरहेको छ? पक्कै पनि।
सफलता भन्दा पनि जे होस् मैले गरेको कामले एउटा राम्रो रिजल्ट पाएको छ होइन, मेहनतको कदर भएको जस्तो लागेको छ पहिलोचोटि होइन।
मेहनतको कदर भयो जस्तो लागेको छ फर्स्ट टाइम।
अनि त्यो सँगसँगै अब भोलिको दिनमा अझै अगाडि बढ्नको लागि चाहिँ एउटा त्यो जुन एउटा भर्याङ भन्छ नि, भर्याङको एउटा खुड्किला चाहिँ थपेको महसुस भएको छ।
हजुर। हजुर हजुर, पक्कै पनि। भर्याङ खुड्किलासहित चुनौतीहरू पनि
चुनौतीहरू पनि एकदमै थपेको छ मलाई।
अब पछिल्ला दिनहरूमा योभन्दा पक्कै पनि राम्रो गर्नु पर्यो होइन र?
हजुर हजुर, कोसिस रहन्छ मेरो।
पक्कै पनि पक्कै पनि।
हजुर
अनि तपाईँले योभन्दा पहिला पनि अत्याधिक रुचाइएका राम्रा गीतहरू नगाएको अथवा नलेखेको त पक्कै पनि होइन।
होइन,
तपाईँको गीत हामीले पनि सुनियो पहिला पनि, तर त्यो गीतले चाहिँ सारिका घिमिरेलाई चाहिँ चिनाएन कि?
हजुर। यस्तो हुँदो रहेछ, सबै सृजनाहरूले पपुलारिटी पाइहाल्ने भन्ने पनि नहुँदो रहेछ होइन। अनि जस्तै राम्रो सृजनाहरू ल्याउँदै गर्दाखेरि कुनै न कुनैले चाहिँ राम्रो स्थान पाउँदो रहेछ भन्ने पनि लागेको छ मलाई।
हजुर
योभन्दा अगाडि ल्याएको सृजनाहरू पनि जस मन पराउनु भएको छ सबैजनाले, टिकटक बनाइदिनु भएको छ, गीतमा कति धेरै कभर भिडियोहरू बनाउनु भएको छ, नाच्नु भएको छ होइन। तर मलाई यसरी चाहिँ खोज्नु भएको थिएन पर्सनल्ली, सारिका घिमिरे चाहिँ यो रहेछ है यो गीत गाउने भनेर यसरी चाहिँ लिनुभएको थिएन होइन।
हजुर
यो गीतको चाहिँ शब्द शब्दले उहाँहरूलाई छोएपछि चाहिँ यस्तो यस्तो राम्रो शब्द लेख्ने अथवा गाउने को रहेछ भनेर उहाँहरूलाई पनि एउटा क्युरियोसिटी भएर नै जस अहिले यहाँसम्म म आइपुगेको छु भनौँ न।
हजुर हजुर। होइन, तपाईँको गीतका शब्दहरू पक्कै पनि मन छुने खालकै छन्, जुन चाहिँ सुनिराख्न मन लाग्ने खालका छन् साँच्चीकै नै।
हजुर
अनि आजभन्दा झन्डै 5-7 वर्ष अगाडि तपाईँको एउटा गीत आएको थियो हेलो, जुन चाहिँ तपाईँको युट्युबमा 1.5 करोडभन्दा माथि भ्युज गएको छ होइन?
हजुर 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 गएको छ।
जुन गीतले चाहिँ कार्टुन क्रुलाई चाहिँ चर्चामा ल्यायो, तर सारिका घिमिरे त्यति बेला पनि ओझेलमै हुनुहुन्थ्यो, किन?
यस्तो त्यो म चर्चामा नआए पनि मैले गाएको गीत त चर्चामा थियो नि त, आवाज चर्चामा थियो नि त होइन।
तपाईँको आवाज चाहिँ चर्चामा थियो पक्कै पनि, पक्कै पनि,
सबैजनाले रुचाइदिनु भएको थियो, सबैजनाले नाच्नु भएको थियो, त्यो पनि मेरो लागि त खुसीकै कुरा हो नि त।
पक्कै पनि। तर कहीँ कतै त दुःख पनि लाग्थ्यो होला नि, मेरै गीत हो तर मलाई कसैले चिन्दैनन्, त्यस्तो लाग्दैन थियो?
त्यस्तो त लाग्थ्यो किनभने जसलाई पनि लागिहाल्छ होइन।
जसलाई पनि लागिहाल्छ
तर दुःख सँगसँगै पनि अब त्यो दुःखै मानेर चाहिँ मलाई कसैले चिनेनन्, मेरो गीत मात्रै सबैजनाले सुन्यो भन्ने भन्दा पनि कमसेकम मेरो गीतमा अरूले रमाइलो गरिदिनु भएको छ, नाचिदिनु भएको छ होइन, एप्रिसिएट गरिदिनु भएको छ। मलाई नै प्रत्यक्ष रूपमा मेरै अनुहार नचिनेर, मेरै नाम नचिनेर त के भयो र भन्ने पनि मलाई थियो।
भनेर त्यसरी चाहिँ चित्त बुझाउनुहुन्थ्यो।
त्यो चित्त बुझाइरहेको थिएँ मैले, बुझाउनै पर्यो।
हजुर, बुझाउनै पऱ्यो, बुझाउनै पऱ्यो। हजुर।
अनि यो गीतको सिर्जना चाहिँ कसरी भयो जस्तो लाग्छ सारिकाजी तपाईँलाई? पहिलेदेखि एकदम रेडी गीत थियो जुन चाहिँ तपाईँले झ्याप्प रेकर्ड गर्नुभयो कि?
होइन होइन, त्यस्तो रेडी थिएन। मैले जस्तै योभन्दा अगाडिका गीतहरू पनि म आफैले प्रायः जसो मैले आफूले गर्ने आफ्नो अफिसियल गीतहरू चाहिँ म आफै नै लेख्छु होइन।
ए हजुर,
अनि आफै लेख्ने हुँदाखेरि चाहिँ यो गीत पनि त्यसै गरी नै लेखेको हो क्या। जस्तै योभन्दा अगाडि चाहिँ हाम्रो आफ्नै स्टुडियोको टिम पनि छ, स्टुडियोमा पनि म आबद्ध छु होइन।
ए हजुर,
जस्तै मैले हेल्लोको कुरा गरिरहँदा मैले धेरै गीतहरू हाम्रो योगेश काजी हुनुहुन्छ, उहाँ कम्पोजर हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ होइन।
हजुर, हजुर,
अनि उहाँको कम्पोजको, उहाँको एरेन्जको गीतहरू त मैले धेरै गरेको छु, उहाँसँगैको डुएट गीतहरू पनि मेरो धेरै छन् होइन।
हजुर,
त्यस पछाडि चाहिँ मैले चाहिँ सोलो गीतहरूमा चाहिँ आफैले नै लेखेको छु कि आफै लेख्ने धेरै गीतहरूमा आफै कम्पोज गरेको छु होइन, आफै गाएको छु। त्यो किनभने त्यो नितान्त मेरो आफ्नो अफिसियल गीत हो नि त होइन, त्यो भएको भएर चाहिँ मैले गरेको छु।
हजुर, हजुर,
अब अरू अरू सर्जकहरूको गीत कमर्सियल्ली अरूको काम गर्दाखेरि त उहाँहरूले मलाई अब गाउन मात्रै बोलाउनुहुन्छ कतिले होइन। अब त्यो गाउँदा मात्रै त मेरो त्यसमा अरू केही त हुँदैन नि त, केही ठुलो हात हुँदैन, योगदान हुँदैन होइन, मैले आवाज मात्रै दिने हो।
हजुर, अरू योगदान हुँदैन। हजुर, हजुर,
अनि मेरो आफ्नो प्रोजेक्टहरूमा चाहिँ प्रायः जसो चाहिँ म आफैले नै लेखेको छु कि गीतहरू।
हजुर,
र मैले लेखेका गीतहरू पनि योभन्दा अगाडि उसले त बिर्सियो रे मुटु साटेको भन्ने गीतले पनि एकदमै राम्रो चर्चा पाउन सफल भएको थियो टिकटकमा, एकदमै राम्रो।
हजुर, राम्रो रेस्पोन्स थियो त्यसमा, पक्कै पनि थियो त्यो।
तर त्यो गीत त्यसरी टिकटकमा त्यति धेरै चर्चामा आइरहँदा पनि मलाई चाहिँ र पनि खोज्नु भएन क्या।
हजुर, त्यति बेला पनि सारिका घिमिरे चाहिँ चर्चामा थिएन।
अनि त्यसको लागि चाहिँ अब वेट गर वेट गर भनेको जस्तो लाग्छ क्या मलाई। जस्तै भगवान्ले सरस्वती माताले पनि हुन्छ नि, नआत्ति है टाइम आउँछ भनेको जस्तो लाग्छ क्या मलाई।
हजुर,
अनि त्यसपछिका केही गीतहरू डान्सिङ नम्बर गीतहरू पनि गरेँ मैले, अनि आफूले इन्भेस्ट गरेर पनि धेरै गीतहरू गरेँ होइन।
हजुर, हजुर, हजुर,
त्यो गरिरहँदाखेरि चाहिँ खासै भनेको जस्तो सफलता आएन के, सफलता आएन।
हजुर, हजुर,
त्यही भएर अनि हाम्रो स्टुडियोमा हाम्रो टिमहरू सबैजना बसेर कुराहरू गर्दाखेरि पनि होइन, सारिकाको यो गीत लेखन यो एकदम राम्रो छ, मेलोडी पनि राम्रो भएको छ, यसलाई तिमीले गर, यसलाई तिमीले गर्नै पर्छ भनेर चाहिँ उहाँहरूले पनि मलाई प्रोत्साहन दिनुभयो होइन यो गीतमा चाहिँ।
यो गीतमा चाहिँ
अनि त्यसो भए पछाडि भिडियो बनाउने कि नबनाउनेमा चाहिँ कन्फ्युजन थिएँ म होइन।
हजुर स्योर हुनुहुन्न थियो। हजुर,
अनि त्यो भए पछाडि चाहिँ होइन, म कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले कम्पोज गरिरहँदा चाहिँ कम्पोजसम्म पुग्नु, जस्तै शब्द लेख्नलाई गाउने मान्छेले लेख्नु नै हुन्छ होइन, कम्पोज पनि गर्नुहुन्छ, तर पनि अलि रिस्की नै हुँदो रहेछ कि होइन।
हजुर, कम्पोज गर्न, आफैले कम्पोज गर्न चाहिँ रिस्की हुँदो रहेछ
मतलब कम्पोज गर्न चाहिँ अलि रिस्की हुँदो रहेछ, किनकि यहाँ धेरै एकदमै राम्रो राम्रो कम्पोजरहरू हुनुहुन्छ होइन, उहाँले मिठो मिठो गीतहरू गर्नुभएको छ।
पक्कै पनि।
त्यो ठाउँमा म आउँदै गरेको मान्छेले पनि एउटा कम्पोज गरेर गीत ल्याउनलाई चाहिँ अलिकति च्यालेन्जिङ नै हुन्छ नि त होइन।
हजुर, हजुर,
अनि मैले न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने पनि हुन्छ। तर यो गीत गरिसकेपछि चाहिँ सबैजनाले राम्रो छ, ल राम्रो छ त यो गीत ल्याउनुपर्छ तिमीले भनेको भएर मैले चाहिँ ल हुन्छ मेरो आफ्नो च्यानलको लागि हो, राम्रो भएन भने पनि चलेन भने पनि केही गुनासो हुँदैन भनेर चाहिँ मैले यसलाई रेकर्डिङ गरेँ अनि अडियो बनाएँ।
हजुर, हजुर,
हाम्रो आफ्नै स्टुडियोबाटै बनाएको यो आफ्नो मन स्टुडियो भन्ने छ हाम्रो नक्सालमा, म चाहिँ त्यो स्टुडियोमा पनि आबद्ध छु अनि एज अ सेयर पार्टनर होइन।
ए हजुर,
अनि त्यसपछि यो गीतलाई चाहिँ हाम्रो मनोज परियार भाइले एरेन्ज गरेका छन्, मिक्सिङ मास्टरिङ उहाँले उनकै छ भनौँ न।
ए हजुर, ए हजुर,
अनि त्यसरी चाहिँ अडियो बनाएर अडियो प्लेटफर्ममा हालेर अनि टिकटकमा पठाए पछाडि टिकटक यति धेरै बन्यो, यति धेरै बन्यो, त्यसपछि लास्ट आवरमा गएर मैले भिडियो खिचेको हो कि लिपसिङ भिडियो, यसरी चाहिँ बनेको हो यो गीत चाहिँ खासमा।
ए हजुर, हजुर, हजुर,
अनि त्यस पछाडि चाहिँ उहाँहरूले एक लाइन टिकटकमा सुन्दा बित्तिकै उहाँहरू चाहिँ युट्युबमै गएर पुरै गीत हेरिदिनु भयो क्या।
हजुर,
त्यही भएर अहिले आजको दिनसम्म आइपुग्दाखेरि 7 मिलियन क्रस गरेको छ युट्युबमा पनि।
गरेको छ पक्कै पनि। हजुर, हजुर। थोरै पछाडि फर्किन्छ फेरि पनि, तपाईँले यो गीत सिर्जना गर्दै गर्दा, लेख्दै गर्दा चाहिँ तपाईँ कुन मुडमा हुनुहुन्थ्यो खासमा चाहिँ, के अवस्था थियो तपाईँको?
मोड चाहिँ अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि धेरै गीतहरू गरिराखेको अनि भनेको जस्तो सोचेको जस्तो त्यसको रिजल्ट नआएको होइन, अलि निराश पनि भएको।
हजुर, हजुर,
अनि त्यस पछाडि अघिल्लो गीत स्याड भर्सनकै उसले त बिर्सियो रे राम्रो टिकटकमा गएको देखेर मैले यही प्याटर्नको गीत चाहिँ अझ राम्रो शब्दमा अझै करेक्सन गरेर मैले चाहिँ लिएर आएँ भने चाहिँ टिकटक चाहिँ बनाइदिनु हुने रहेछ भन्ने मलाई त्यो चाहिँ मनमा एउटा कन्फिडेन्स चाहिँ थियो होइन।
हजुर, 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 हजुर,
त्यही भएर पनि मैले यो शब्दमा चाहिँ एकदमै ध्यान दिएर अनि शब्द सँगसँगै मेलोडीलाई पनि एकदमै त्यो सोचेर टिकटकमा यतिसम्म भयो भने चाहिँ यति जान सक्छ कि भन्ने एउटा आश पनि हुन्छ नि त भनेर चाहिँ त्यसरी चाहिँ आएको हो क्या यो गीत चाहिँ।
हजुर, हजुर।
अनि मैले सुरुमै गुण भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला, यो हरेक कुराको त्यो निराशपन हुन्छ नि होइन, जस्तै आफूले गरिरहेको काममा पनि अथवा आफ्नो के अरे आफ्नो हरेक किसिमको सम्बन्धमा होइन, जस्तै साथीभाइको सम्बन्ध भयो, एउटा प्रेमी प्रेमिकाको सम्बन्ध भयो, एउटा घर परिवारको सम्बन्ध भयो, धनी गरिब ठुलो सानो, यो हरेक कुरालाई यसले चाहिँ एउटा समेटेको छ नि त यो शब्दले होइन।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर हजुर।
अब जस्तै त्यो आफूले जसरी बुझ्यो त्यसरी समेटेको छ क्या यो गीतले।
पक्कै पनि हो।
अनि त्यति गरिसक्दाखेरि चाहिँ यी सबै कुराहरू यो भित्र आइसकेको छ कि, अनि आयो, अनि आएपछि ल यो गीत चाहिँ यदि यति यति अगाडिको फर्स्ट लाइन चाहिँ हाम्रो सबै अडियन्सले मन पारिदिनु भयो भने चाहिँ यो गीत राम्रो हुनसक्छ भन्ने एउटा आश चाहिँ थियो होइन।
ए हजुर।
त्यही भएर रेकर्ड गरेर अडियो बनाएर टिकटकमा राखे पछाडि सुरु दिनमा चाहिँ त्यति धेरै राम्रो रेस्पोन्स आएको थिएन होइन, धेरै टिकटकहरू पनि बनाएको थिएनन्।
हजुर।
अनि योभन्दा अगाडिको गीतहरूमा चाहिँ टिकटक पनि म आफैले पनि कति धेरै बनाउँथेँ कि आफ्नो गीतमा, अब अरूले बनाइदिनु हुन्न आफै बनाउने त भन्दै पनि बनाउँथेँ होइन। अनि अरूले बनाउनु भएको पनि धेरै छ भन्न खोजेको, योभन्दा केही अगाडिको कुरा मात्रै गरेको मैले।
हजुर हजुर। हजुर हजुर।
अनि नचल्दै गर्दा अनि त्यस पछाडि सबैजनालाई ल मेरो गीत रिलिज भएको छ टिकटक बनाइदिनुपर्छ है भनेर सबैजनालाई लिङ्कहरू पठाउने होइन।
नचल्दै गर्दा चाहिँ।
म त एकदम त्यो लिङ्क पठाउनमै व्यस्त हुन्थेँ क्या होइन। अनि
ए
50जनालाई पठायो भने मुस्किलले 5वटा टिकटक चाहिँ आउँथ्यो होइन।
आउँथ्यो। हजुर हजुर।
यो चाहिँ रमाइलो कुरा होइन। अब अनि त्यो भएको भएर यो गीत रिलिज गरेपछि चाहिँ मैले कसैलाई लिङ्कै पठाइनँ कि, किनकि होइन त्यो होइन, मैले किन पठाइनँ भने कति पठाउँतिर चाहिँ पनि भन्न्छन् कि जस्तो पनि लाग्ने आफूलाई होइन।
अहिले गर्नु जरुरतै भएन। हजुर। ए हजुर हजुर हजुर।
अनि अब टिकटक बन्छ कि बन्दैन, अब कति मैले फेरि म फेरि कन्टिन्यू काम गरिराखेकै हुन्छु क्या। जस्तै आज गीत रिलिज गरेँ, अब केही समय 15-20 दिन, 1 महिना 1.5 महिना जस्तो फेरि मैले अर्को गीत गरिराखेकै हुन्छु नि त।
ए हजुर।
अनि एकदम त्यो सर्टेन टाइममा अनि जति बेला पनि टिकटक बनाइदियो भनेपछि त अनि रिसाइहाल्छ नि मान्छे होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो पनि मलाई फिल भयो। अनि यो गीतको लागि चाहिँ मैले त्यसरी धेरैजनालाई मैले टिकटक बनाउनुपर्छ भनेर कसैलाई फोर्स पनि गरिनँ। अनि राम्रैसँग टिकटक बन्दै गयो। अनि भोलिपल्टको दिनमा चाहिँ मैले खासै हेरिनँ भनौँ न, हेरिनँ। अनि त्यसपछि चाहिँ टिकटकमा राम्रो गएको देखेँ।
हजुर।
एकैचोटि मैले 2 दिनपछि हेर्दाखेरि लगभग 9000 प्लस टिकटक बनिसकेको थियो होइन।
ए हजुर।
अनि त्यसपछि चाहिँ ए अब चाहिँ मैले यसको भिडियो चाहिँ बनाउनुपर्छ, तर साधारण भिडियो बनाउँछु म, त्यो खर्च गरेर एकदमै तामझाम गरेर चाहिँ गर्दिनँ, किनकि योभन्दा अगाडिका गीतहरूमा पनि धेरै खर्च गरेर बनाएको गीतहरूले पनि खासै राम्रो सफलता पाएन नि त।
हजुर।
त्यो भएपछि एउटा सर्जकको लागि त त्यो एकदमै निराशको कुरा पनि त हो नि होइन।
पाएन हजुर।
अनि त्यो भएको भएर होइन ठिकै छ, एउटा राम्रो कन्टेन्ट चाहिँ आउँछ अनि साधारण तरिकाले नै बनाउँछु भनेर भिडियो लिपसिङ मात्रै खिचेर हालेँ।
हजुर।
अनि सबैजनाले त्यही गीतै मन पराइदिनु भयो क्या, त्यही भिडियो नै मन पराइदिनु भयो।
हजुर हजुर।
अनि त्यो चाहिँ मेरो लागि आफ्नो सृजनाले यति धेरै यो को माया पाउनु भनेको त यो त धेरै ठुलो उपलब्धि, धेरै ठुलो सफलता हो नि त आफ्नो लागि त।
पक्कै पनि।
त्यही नै भएको छ मेरो अहिलेको टाइममा चाहिँ।
हजुर। अनि सारिकाले चाहिँ प्रेम वियोगमा परेपछि चाहिँ तपाईँको त्यो त्यति बेलाको नैराश्यता चाहिँ कागजमा पोख्यो भन्दा चाहिँ के हुन्छ खासमा?
यो सबैले सबैले यसै गरी नै भन्नुभएको छ,
यसरी नै भन्नुभएको छ। शब्दै यही छन् क्या सबैका?
शब्दै यही छ, शब्दमै यही छ। सारिकाले चाहिँ त्यो कसैसँग जस्तै त्यो सारिकाको चाहिँ अब ब्रेकअप भएछ होइन, ब्रेकअप भएर उसले चाहिँ त्यसमा लेख्यो होला भन्ने परेछ।
हजुर हजुर।
यसरी गेस गर्नु पनि मेरो लागि त राम्रै कुरा हो नि त होइन।
हजुर हजुर।
कसैले ब्रेकअप हुँदाखेरि यति राम्रो सृजना आउँछ भने त त्यो ब्रेकअप भएको कुरालाई किन नलेख्ने त होइन?
ब्रेकअप भएर यति राम्रो सिर्जना आउँछ भने हर दिन ब्रेकअप होस् कि त्यस्तो त होइन।
आउँछ होइन, त्यस्तो त होइन, त्यस्तो त होइन, त्यस्तो होइन।
हजुर हजुर।
मतलब त्यो हुनु भनेको कुनै कुराले प्रभाव पारेर कसैलाई चाहिँ यो खालको सृजना आउँछ भने त त्यो पनि त एप्रिसिएट गर्ने कुरा हो नि त होइन।
पक्कै पनि पक्कै पनि हजुर।
तर चाहिँ मेरो सवालमा चाहिँ त्यो होइन, किनकि मैले यस्ता यस्ता यस्तै शब्द राखेर धेरै अगाडिदेखि नै गीत लेख्दै आएको भएर चाहिँ म फेरि पहिलोचोटि गीत लेखेको भए अनि पहिलोचोटि यस्तो खालको शब्द आएको भए चाहिँ गेस गर्दा पनि फरक पर्दैन थियो होला सायद, है सारिकाले चाहिँ कहिले नलेख्ने मान्छे एक्कासी यस्तो लेख्यो भनेर।
हजुर
अब किनकि म त लेख्दै आइराखेकै भएको भएर चाहिँ
हजुर। तपाईँ चाहिँ हरेक जनराको गीतहरू लेख्नुहुन्छ होइन?
लेख्छु।
अनि तपाईँलाई तपाईँको आफ्नो हुन्छ नि, तपाईँलाई जस आफूलाई पर्सनल्ली मनपर्ने जनरा चाहिँ कुन हो? अरू बेला पनि यो गीत सक्सेस नहुँदै पनि?
पर्सनल्ली होइन, नहुँदै पनि होइन, म चाहिँ सुरुमै पनि धेरै किसिमको गीतहरू चाहिँ मनपर्छ मलाई होइन, तर अलिकति वेस्टर्न प्याटर्नको गीतहरू चाहिँ म गाउन चाहिँ मलाई अलिक इजी हुन्छ कि कम्फर्ट हुन्छ कि भन्ने चाहिँ मलाई लाग्थ्यो पर्सनल्ली होइन।
हजुर।
अब वेस्टर्न खालको गीतहरू पनि मैले गाएकै हो होइन, गाएँ, तर पनि अब त्यो सुन्दाखेरि त्यो पनि राम्रै सुनिएको थियो, सबैजनाले राम्रै छ भन्नुभएको थियो।
पक्कै पनि।
तर पनि अब यो अलिकति स्याड खालको होइन, अलिकति इमोसनल होइन, मेलोडियस यस्तो खालको गाउँदा पनि अब अहिले सबैजनाले रुचाइदिनु भयो भनेपछि त जुन खालको गीतलाई चाहिँ धेरैजनाको माया पाइन्छ होइन, अब त्यो चाहिँ मेरो रियल जनरा रहेछ भन्ने त मैले महसुस गर्नु पऱ्यो नि त होइन।
हजुर, महसुस गर्नु पऱ्यो, पक्कै पनि पऱ्यो,
तर एउटा सिङ्गर भइसकेपछि चाहिँ सबै खालको गीतहरू चाहिँ गाउने कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
कोसिस गर्नुपर्छ, जुन तपाईँले गर्नुभएको पनि छ, तपाईँले सबै जनरमा गाउनु पनि भयो।
गर्नु पनि गरेको छु। अब डान्सिङ नम्बर गीत गाएँ, अब त्यो गीतलाई पनि त्यति धेरै माया गरिदिनु भएको छ नि त। अब त्यसमा पनि भएन अथवा गाएकै भएन भनेर कसैले मलाई भन्नु त भएको छैन नि त होइन, माया नै गर्नुभएको छ नि त।
हजुर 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 हजुर, जतिले हेर्नुभयो उहाँले चाहिँ राम्रै मान्नुभयो।
राम्रै मान्नु भएको छ।
हजुर हजुर, भलै यो जस्तो धेरै ठाउँमा गएन होला।
गएन हो।
हजुर। अनि तपाईँले सङ्गीतलाई चाहिँ कसरी हेर्नुहुन्छ सारिकाजी?
यस्तो हो, सङ्गीत भनेको चाहिँ एउटा गीत सङ्गीत भनौँ न, जोड्नु सङ्गीत भनेको पनि गीत पाटै त हो नि।
हजुर हजुर हजुर, गीत सङ्गीत पक्कै पनि।
गीत सङ्गीतलाई हेर्दाखेरि चाहिँ मान्छेको नर्मल्ली हामीले साधारण हामी जीवनयापन गर्नलाई जसरी घाँस बाँस कपासको जरुरत पर्छ नि होइन, त्यसै गरी यो गीत सङ्गीत पनि एकदमै यो आधारभूत आवश्यकताभित्रै राख्छु म चाहिँ है।
हजुर, ए हजुर,
किनकि मान्छेलाई तपाईँ गीत सङ्गीत बिना तपाईँ गीत सङ्गीतबाट पर रहेर तपाईँ बस्नै सक्नुहुन्न कि, बस्नै सक्नुहुन्न क्या।
पक्कै पनि
तपाईँ खुसी हुँदाखेरि पनि तपाईँलाई गीत सङ्गीतै चाहिन्छ, तपाईँ दुःखी हुनुभयो भने पनि तपाईँले गीत सङ्गीतै चाहिन्छ तपाईँलाई होइन।
चाहिन्छ। हजुर हजुर,
अब कस्तो खालको गीत तपाईँलाई मनपर्छ भन्ने कुरा त आफ्नो आफ्नो कुरा भयो होइन, सिचुएसनमा पनि डिपेन्ड गर्छ होइन।
त्यो सिचुएसनमा पनि डिपेन्ड हुनसक्छ।
म एकदमै खुसी रमाइरहेको छु भने मैले त्यहाँनिर स्याड गीत सुन्दिनँ कि, म रमाइलो गीत सुनेर इन्जोय गर्छु नि त होइन।
सुन्दिनँ, पक्कै पनि। हजुर,
अब म दुःखी छु भने कसैले त्यहाँ डान्सिङ नम्बर गीत लगाएर नाचिरहेछ भने कति रिस उठ्छ होइन, हो नि त।
पक्कै पनि पक्कै पनि। हजुर हो, हजुर
मन नपरेको होइन क्या, मतलब त्यो सिचुएसनमा चाहिँ त्यो गीतले असर पारेको हो कि होइन।
हजुर हजुर हजुर।
त्यही भएर हाम्रो दुःख सुख आँसु के अरे रुँदा खुसी हुँदा होइन, जस्तो सुकै बेलामा पनि गीत सङ्गीतको चाहिँ बहुत ठुलो भूमिका रहन्छ कि।
जस्तो सुकै अवस्थामा पनि जो सारिकाको गीत चाहिँ सुन्न पाइयोस्, सुनुन् सबैले भनेर तपाईँले हरेक जनरको गीत गाउनुभएको त होइन,
त्यो त झन् राम्रो कुरा हो नि होइन।
हरेक मुडमा चाहिँ मेरै गीत मात्र सुनियोस् भनेर
होइन त्यो त त्यस्तो भइदियो भने त ओहो मेरो लागि त सुनमा सुगन्ध, अब कति राम्रो हुन्छ नि होइन।
सुनमा सुगन्ध भइहाल्यो नि होइन?
किनकि हाम्रो सबै दर्शकहरूले जस्तै जो सुन्ने श्रोताहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हरेक किसिमको गीतहरू सुन्नुहुन्छ कि, हरेक किसिमको गीत सुन्नुहुन्छ, हरेक किसिमको गीतलाई त्यसै गरी इन्जोय लिनुहुन्छ।
हो।
तर कस्तो भने कुन गीतले चाहिँ उहाँहरूलाई धेरै प्रभाव पार्छ भन्ने कुरा मात्रै हो होइन। तर गीत सङ्गीत त सबै खालका नै सुन्नुहुन्छ सबैजनाले।
हजुर हजुर, हुन्छ सारिकाजी, तपाईँले वेस्टर्न कल्चरको गीत गाउँछु भन्दै हुनुहुन्थ्यो, म त त्योसँग रिलेटेड गीतहरू चाहिँ अलिकति विशेष मनपर्छ, मलाई छुन्छ जस्तो कुरा गर्दै हुनुहुन्थ्यो होइन?
अब यही होइन, मतलब गाउँदा भन्दा पनि मैले गाएको छु।
हजुरले गाउनुभएको छ, गाउँदा रमाइलो पनि लाग्छ तपाईँलाई, त्यो जनर मन पनि पर्छ भन्नुभएको थियो नि तपाईँले, त्यो हिसाबले एउटा त्यो खालको सुन्न पाइन्छ कि?
हुन्छ, थोरै सेमी टाइपको छ, त्यस्तो वेस्टर्न भन्दा पनि त्यस्तो नि होइन, जस्तो अलिकति योभन्दा केही समय अगाडि रिलिज गरेको कलियुगकी राधा भन्ने छ होइन, अनि जसको चाहिँ लिरिक्स चाहिँ मेरो आफ्नै हो अनि कम्पोज चाहिँ हाम्रो योगेश काजीले गर्नुभएको छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि। ए ओके, हजुर हजुर,
बेग्लै छ अन्दाज मेरो, विचार मेरो अलि सादा, बेग्लै छ अन्दाज मेरो, विचार मेरो अलि सादा, कृष्ण बिना हुँदिन म आधा, कलियुगकी म राधा हुँ म कलियुगकी राधा। यो गीत थियो होइन पछि चाहिँ।
नाइस नाइस, अति मिठो गीत।
Thank you.
हजुर
अनि अब यसले पनि त्यति धेरै जसरी मैले सोचेर यो गीत बनाएको थिएँ त्यो चाहिँ अलि भने जस्तो भएन होइन, भन्दा पनि हुँदै भएन कि मतलब जति हाम्रो अडियन्ससम्म पुग्नुपर्ने हो त्यति पुगेन भनौँ न, पुगेन।
हजुर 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 हजुर, पुगेन। हजुर हजुर
अनि त्यो भएको भएर चाहिँ जस यो स्याड गीतहरू अनि प्लस अर्को अलिक अर्कै टाइपको जस्तै हेल्लो, स्टार्टिङमा हेल्लो मलाई मिस कल हाने वार्यो, त्यो पनि अलिकति डान्सिङ नम्बर फास्ट बिटको गीत हो नि त, त्यो पनि अलिकति युनिक टाइपकै गीत छ नि त होइन।
हजुर हजुर हजुर,
त्यो गीतलाई पनि सबैले मन पराइदिनु भएको हो।
अभियसली त्यो युनिक छ। हजुर
अनि त्यसपछि आएर अब अहिलेसम्म आइपुग्दा चाहिँ गुण भुल्यो पित्तलको सुन पायो होला। त्यही।
हजुर। अनि अहिले तमाम गीतहरू छन्, फरक फरक शैलीका गीतहरू छन्, फरक फरक शब्दमा छन्, गाउने तरिकाहरूदेखि लिएर त्यसमा प्रस्तुत गर्ने तरिकाहरू सबै फरक छन्, सबै खालको गीतहरू रुचाइएका त छन्, क्षणिक होस् तर तपाईँको भाइरल छन् नि त, यही गीत भनेर तोक्नु नमिल्ला तर छन्, कति गीतहरू छन्, प्रत्येक तपाईँको प्रत्येक महिनै जस्तो त्यस्ता गीतहरू आइरहेका हुन्छन्,
हजुर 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 रहेछ। हो हो छन् छन् नमिल छन् छन् छन्। महिनाभन्दा पनि विकली नै आइरहेछ नि, यहाँ त विकली नै आइरहेछ।
विकली नै आइरहेका छन्, जुन चाहिँ तपाईँको एकैछिनलाई चाहिँ टिकटकको माहौल तताइरहेका छन्, सामाजिक सञ्जालको भनौँ म चाहिँ माहौल तताइरहेका छन् होइन।
तताइरहेको हो।
त्यस्तो गीतहरू आउँदै गर्दा तपाईँले चाहिँ यस्तो एकदम बौद्धिक खालको गीत ल्याउनु भयो, जुन चाहिँ साँच्चीकै शब्द त बौद्धिक छन् तपाईँका, अनि तपाईँको एकदम मर्मस्पर्शी भावमा चाहिँ तपाईँले गीत गाउनुभयो होइन।
हजुर,
तपाईँ त्यसै पनि तपाईँको यही जनरको गीत गाइरहने मान्छे त होइन, तपाईँले फरक फरक गाउँदै गर्दा पनि तपाईँले यो गाउनुभयो, जुन चाहिँ तपाईँको अहिलेको माहौल अनुसार त्यस्तै हावादारी गीतहरू चल्ने सिचुएसन छ नि त अहिले, र पनि तपाईँको गीत चाहिँ चल्यो, लकिली चल्यो, जुन चाहिँ सबैले नै रुचाउनु भएको छ होइन।
फरक फरक गाइरहेकै हो।
तपाईँलाई चाहिँ के लाग्छ, सङ्गीतले चाहिँ, सङ्गीत गीत सङ्गीत भनौँ म चाहिँ, गीत सङ्गीतले चाहिँ केही सन्देश पनि दिनुपर्छ या तपाईँको इन्टरटेन मात्र गर्दा पुग्छ कि अरू पनि केही त्यसका तपाईँका कुराहरू हुन्छन् त्यसमा हुनुपर्ने जरुरत कुराहरू?
होइन, जस्तै यस्तो हुन्छ क्या, दुई किसिमले, म चाहिँ दुई किसिमले हेर्छु। जस्तै जसले चाहिँ त्यसलाई एउटा इन्टरटेनमेन्टको हिसाबले मात्रै सोच्नु भएको छ, जसले चाहिँ कमर्सियल्ली मात्रै सोच्नु भएको छ होइन, भनेको जस्तै तपाईँले भने जस्तै यो केही गीतहरू आएको छन् नि त, अलिकति समाजमा अलिकति अपाच्य हुने खालेका शब्दहरू राखेर पनि बनेका गीतहरू पनि छन् होइन।
हजुर हजुर। यस, पक्कै पनि।
त्यो गीतहरू चाहिँ एकदम कमर्सियल भयो क्या। त्यो गीतहरू यति धेरै जस्तै युट्युबमा भ्युवर्सको कुरा गर्ने हो भने यति धेरै पपुलर भयो होइन, टिकटकमा पनि यति धेरैले बनाउनु भएको छ। त्यसले चाहिँ के भएको छ भने एउटा सर्टेन टाइमलाई चाहिँ होइन त्यो गीतले एकदमै राम्रोसँगले चाहिँ ग्र्याब गरेको छ नि त होइन।
हजुर।
फाइनेन्सियल्ली पनि त्यो गीतबाट राम्रो रिजल्ट आएको छ त्यो गीतबाट होइन। फाइनेन्सियल्ली सोच्ने हो भने चाहिँ कमर्सियल्ली भनौँ न, हाम्रो कमर्सियल भन्ने छ नि त कुरा होइन, त्यसरी हेर्ने हो भने चाहिँ ती गीतहरू त्यसरी आएका हुन् होइन। अब होइन यो गीत चाहिँ सदाबहार हुनुपर्छ, कालजयी बन्नुपर्छ भनेर सोच्ने हो भने चाहिँ फेरि त्यो गीतहरू चाहिँ सदाबहार चाहिँ बन्न सक्दैनन् जस्तो लाग्छ मलाई।
पक्कै पनि सक्दैन।
मैले कसैलाई फेरि यो त्यसरी भन्न खोजेको होइन, किनकि सृजना सबैको आफैमा उत्कृष्ट हुन्छ होइन, उत्कृष्ट लागेर नै बनाइन्छ होइन।
हजुर।
अब यी गीतहरू चाहिँ कमर्सियल हुन्। जस्तै अहिले मैले जुन यो गुण भुल्यौ पित्तलको भन्ने गीत चाहिँ यो कमर्सियल गीत त हुँदै होइन होइन, यो कमर्सियल चाहिँ हुँदै होइन, तर यो चाहिँ भनिगयो नि दुःख सुखमा जस्तो अवस्थामा पनि जोसँग पनि बसेर सुन्न मिल्ने खालको गीत हो यो चाहिँ।
हुँदै होइन, भन्नै मिल्दैन। मजाले तपाईँको
त्यही भएर यसलाई चाहिँ कमर्सियलले नलिएर र यसबाट त्यस्तो धेरै आश नराखेर चाहिँ एउटा राम्रो प्रोफाइल बनोस् होइन, भोलि फर्केर हेर्दा पनि मैले गरेको गीतहरूमा चाहिँ त्यस्तो कहीँ त्यस्तो कमी कमजोरीहरू नभेटियोस् भनेर चाहिँ म मेरो एकदमै कोसिस चाहिँ त्यही नै रहन्छ कि मैले गर्ने काममा चाहिँ त्यही नै रहन्छ।
हजुर हजुर
र भनेको जस्तो पपुलारिटी नपाए पनि एक मनमा चाहिँ अब हुन्छ नि, एउटा गीत गाउँछु भनेर यो फिल्डमा आइसकेपछि अरूको गीतहरू पपुलर भइरहँदाखेरि मेरो पनि भइदिए हुन्थ्यो भन्ने त आफूलाई पनि लाग्छ नि, अरूलाई सारा संसारले चिन्दाखेरि मलाई पनि चिनिदिए हुन्थ्यो भनेर त सबैलाई लाग्छ नि त होइन।
हजुर, पक्कै पनि पक्कै पनि।
र पनि नचिन्दा पनि म चाहिँ निराश भएर यो अथवा अब म चाहिँ काम गर्दिनँ छोडिदिन्छु भनेर त्यसरी चाहिँ कहिले पनि सोचिनँ। कुनै दिन सृजनाको कदर हुन सक्छ नि त राम्रो काम गर्दै जाँदाखेरि होइन, त्यो भएर पनि मैले आफ्नो काममा चाहिँ निरन्तरता दिइ नै राखेको हो।
हजुर हजुर हजुर। पक्कै पनि। सङ्गीतको यति राम्रो स्रष्टासँग बसिसकेपछि साङ्गीतिक माहौलमा साङ्गीतिक भलाकुसारी हुँदै गर्दा चाहिँ अब सङ्गीत नसुन्ने त कुरै भएन पक्कै पनि होइन।
भएन हजुर,
अनि तपाईँको अहिले निकै चर्चामा रहेको गीत हाम्रो यो गुण भुल्यो पित्तलको सुन पायो होला होइन, यो गीत त नसुन्नु मिलेन पक्कै पनि, अलिकति यो पनि सुनौँ न।
सुन पायो होला। हुन्छ, सुन्नै पर्यो नि होइन।
हजुर पक्कै पनि।
ओके। गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला। Thank you.
यति नै मग्न बनाउने गीत छ तपाईँको, साँच्चीकै एकदम हृदयस्पर्शी सङ्गीत भन्न चाहन्छु म चाहिँ।
हजुर,
सुन्दै गर्दा चाहिँ तपाईँको एकदम हुन्छ नि सबै कुराहरू बिर्सिएर तपाईँको गीतमै मात्र केन्द्रित हुने खालको चाहिँ गीत छ यो चाहिँ पक्कै पनि।
कहिलेकाहीँ अब आफूले पनि जस्तै बनाइराख्दाखेरि कुनै कुनै शब्दले आफैलाई पनि छोन्छ क्या। जस्तै यो गीत बनाइराख्दाखेरि गुण भुल्यो पित्तलको सुन पायो होला भन्ने यो गीतले शब्द रेडी भएर मैले मेलोडी बनाएर सरर गुनगुनाउँदाखेरि म आफैलाई पनि एकदमै छोएको थियो क्या। जस्तै मैले चाहिँ मेरो सृजना मैले गाइरहेको छु जस्तो फिल नभएर मैले अरू कसैको एउटा उत्कृष्ट सिर्जना चाहिँ मैले चाहिँ गुनगुनाइरहेको छु जस्तो मलाई चाहिँ त्यस्तो महसुस भएको थियो होइन। कुनै पनि कुरा जस्तै आफ्नो मनबाट निस्केको एउटा राम्रो कुरा चाहिँ सबैको मनमा पुग्दो रहेछ भन्ने चाहिँ मलाई त्यो चाहिँ एउटा विश्वास हुन्छ नि, त्यो विश्वास चाहिँ यो गीतले चाहिँ जित्यो।
हजुर। ए हजुर। अनि योभन्दा पहिला पनि तपाईँले टन्नै गीतहरू झन्डै 50भन्दा माथि गीतहरू चाहिँ तपाईँले गाइसक्नु भयो होइन?
गाइसकेँ हजुर,
यो अन्तरालमा चाहिँ तपाईँको यति गीतहरू जुन पछाडि फर्केर हेर्दाखेरि अहिलेको समयमा यति धेरै गीतहरू छन् होइन, जसले भलै तपाईँलाई चर्चामा ल्याएन तर जस तपाईँलाई त थाहा छ नि तपाईँले गाएका गीतहरू होइन, जसमध्ये चाहिँ तपाईँको अहिलेसम्म लेखेका गीतहरूमध्येको जस तपाईँलाई आफैलाई पर्सनल्ली अब यो त सबैलाई राम्रो लाग्यो यो भन्न पाउनुहुन्न तपाईँ होइन, यो तपाईँलाई पनि राम्रो लाग्यो होला, सबैलाई राम्रो लागि नै रहेको छ होइन, यो बाहेकको कुनै एउटा गीत जुन चाहिँ सारिकालाई चाहिँ पर्सनल्ली एकदम राम्रो लागेको होस्।
थाहा छ थाहा छ हजुर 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 हजुर। सबै गीतहरू जस्तै मैले गाएको गीतहरू जस्तै हेलो ऐसेलुको पात, मायाको सुगन्ध, सबै गीतहरू राम्रा छन् होइन। अनि त्यो मायाको सुगन्ध भन्ने गीतभित्र एउटा लाइन छ कि जुन चाहिँ सोचे चाहिँ जीवन हुने भए भाग्यले नाता जोड्ने भए भन्ने छ क्या, त्यो चाहिँ मेरो शब्द हो त्यो चाहिँ होइन।
हजुर।
अनि हाम्रो कार्टुन क्रुकै भाइ बहिनीले नै खेल्नु भएको छ, हाम्रो योगेश काजीजीको चाहिँ कम्पोज एरेन्ज छ त्यसमा।
हजुर। हजुर।
त्यो लाइन पनि टिकटकमा अहिले पनि भनिरहेछ कि, त्यो टिकटक सँगसँगै अहिले पनि भनिरहेछ क्या।
ए हजुर हजुर हजुर।
त्यो लाइनले चाहिँ सबैजनालाई यस्तो छोएछ, त्यो गीतकोमा टिकटक बनाउने बेलामा उहाँहरूले यस्तो कन्सेप्ट बनाएर टिकटक बनाउनु भएको थियो होइन। म आफूलाई पनि साह्रै मन परेको, तर त्यति बेला पनि यो गीत गाउने चाहिँ सारिका घिमिरे हो भन्ने चाहिँ त्यति बेला पनि थिएन होइन।
थिएन हजुर।
अब चाहिँ सुन्नेले थाहा पाउनुभयो, चिन्नु भएको छ।
हजुर हजुर।
दुई लाइन त्यो गाउँछु ल म।
हस् पक्कै पनि।
सोचे झैँ जीवन हुने भए, भाग्यले नाता जोड्ने भए, सोचे झैँ जीवन हुने भए, भाग्यले नाता जोड्ने भए, आफ्नो भाग्य आफै लेखिदिन्थे म, दोष जति सबै मेटिदिन्थे म, संसारको रीत फेरिदिन्थे म। Thank you. यो गीत चाहिँ
तपाईँको गीत सुन्दै गर्दा चाहिँ तपाईँमा सरस्वतीको कृपा छ जस्तो चाहिँ सुनिन्छ, पक्कै पनि लाग्छ सुन्नेहरूलाई, तपाईँलाई चिन्नेहरूलाई चाहिँ विशेष गरी साँच्चीकै।
thank you. त्यो मेरो एकदमै भन्नु पनि भन्नुभएको छ। यो गीत सुनिसकेपछि चाहिँ कति धेरैले तपाईँले भने जस्तो पनि भन्नुभएको छ, यो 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 गायिकालाई अथवा यो सर्जकलाई चाहिँ सरस्वती माताको कृपा राम्रो रहेछ भनेर भन्नुभएको छ क्या।
हजुर हजुर।
त्यो सुन्दाखेरि चाहिँ आफूलाई पनि कस्तो अर्कै महसुस हुँदो रहेछ क्या, किनकि योभन्दा अगाडि म कोसिस गर्दै आएको मान्छे हो नि त होइन।
पक्कै पनि।
मैले त्यो मेरो कोसिसले भनेको जस्तो राम्रो चर्चा पाउन सकेनन् अथवा म चाहिँ यो लगभग मैले गीत गाउन थालेको जहाँसम्म लाग्छ हाम्रो यो कोभिड आउनुभन्दा ठ्याक्कै अलिकति अगाडिबाट मैले इन्ट्री गरेको हो होइन।
हजुर हजुर।
अनि पहिलोचोटि हेल्लो भन्ने गीत रेकर्ड भएर हेल्लो गीत बजारमा आइसके पछाडि त्यस्तै फागुनमा आएको होला सायद गीत होइन, फागुन चैतमा लकडाउन भएको हो नि त होइन, लास्ट लास्टतिर भनौँ न।
हजुर। हजुर। हजुर, फागुनको लास्ट लास्टतिर होला।
अनि आउँदा आउँदै आएर अलिकति पपुलर हुँदै गर्दामा चाहिँ लकडाउन भएर चाहिँ त्यो स्टपै भयो कि।
ए हजुर।
अनि त्यसपछि धेरै गीतहरू गरियो, त्यो जतिको पनि चर्चा पाउन नसकेका गीतहरू धेरै थिए नि त। त्यसपछि यो सोचे चाहिँ जीवन हुने भए यो गीतसम्म आइपुग्दाखेरि यसको यति धेरै टिकटक बन्यो होइन, यति धेरै चर्चा पाइयो यो गीतको शब्दले। अनि त्यसपछि फेरि उसले त बिर्सियो रे मुटु साटेको त्यो गीतले पनि यति नै चर्चा पायो।
हजुर।
तर पनि म चाहिँ ब्याकै थिएँ, मलाई चाहिँ जो सारिका घिमिरेको गीत भनेर चाहिँ सुन्नुभएको थिएन, तर यो गीत भनेर चाहिँ थाहा थियो सबैजनालाई।
हजुर। हजुर।
अनि त्यस्तो भएको थियो। र पछिल्लो टाइममा अब यो गीतसम्म आइपुग्दा चाहिँ यो गीतले चाहिँ ती सबै गीतहरूबाट पाएका ती असफलता होइन, अलिकति नैराश्यताहरू हुन्छ नि, मनमा लागेको त्यो खिन्नताहरू सबैलाई चाहिँ यो गीतले चाहिँ एकदमै क्लिन गरिदियो कि, पखाल्ने काम गरिदियो, बिर्साउने काम गर्यो।
तिनीहरूलाई चाहिँ पखाल्ने काम गरिरहेको छ। हजुर हजुर, पक्कै पनि बिर्साउने काम गरिरहेको छ। अनि अहिले तपाईँको पक्कै पनि प्रत्येक दिन जस्तो केही न केही गीतहरू त आइ नै रहेका छन् र तपाईँको नयाँ पुराना सिङ्गरका हुन् होइन, तपाईँको आउन त आइ नै रहेका छन्, कति चर्चामा छन्, कति तपाईँको कहिले आए कहिले गए नै थाहा छैन होइन।
हजुर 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 आइरहेछन् हजुर, थाहा हजुर हजुर
त्यसरी गीत त तपाईँ अरूका पनि सुन्नुहुन्छ पक्कै पनि।
सुन्छु, अरूका पनि सुन्छु, मेरो म त झन् अरूको बढी सुन्छु, किनकि म यो फिल्डमा छु, यो लाइनमा छु, म पनि गीत सङ्गीतमै छु भनेपछि त मैले अरूको गीत त झनै सुन्नुपर्छ नि त।
यो तपाईँको यो म्युजिकप्रतिको इन्सपिरेसन को थियो अथवा कसरी थियो खासमा चाहिँ?
यस्तो म चाहिँ स्कुल पढ्दादेखि नै गीत गाउने, नाच्ने, अब यो नाटकहरूमा अभिनय गर्ने चाहिँ सानैदेखि नै गर्थेँ होइन।
हजुर हजुर
त्यस्तै गर्दै जाने क्रममा नै अब म पछि मैले स्कुल लेभल हाम्रो उता सुनसरीबाटै गरेको हो होइन। त्यसपछि म काठमाडौँ यता सिफ्ट भएँ होइन। यता आइसकेपछि यहाँ भेटेको साथीहरू पनि धेरै साथीहरू चाहिँ यो फिल्डमा आबद्ध हुनुहुन्थ्यो कि, अनि उहाँहरूकै त्यो साथी सङ्गतले भनौँ न म पनि यो फिल्डमा इन्ट्रेस्टेड भएर केही जस्तै म्युजिक भिडियो, धेरै म्युजिक भिडियोहरूमा मैले अभिनय गरेँ अनि केही चलचित्रहरूमा काम पनि गरेँ होइन।
हजुर हजुर।
यहाँले पनि थाहा छ, अघि पनि हजुरले कुरा गरिसक्नुभयो होइन।
त्यतातिर हामी पछि जानेछौँ।
अनि गर्दै जाँदाखेरि चाहिँ मैले त्यतापट्टिबाट चाहिँ आफू सफल हुन सक्छु जस्तो मलाई त्यो कन्फिडेन्ट पनि भएन होइन, किनकि म एकदमै सबै कुराहरूमा जानेर सिकेर आएको पनि थिइनँ नि त, रहरै रहरमा काम गर्न भनेर आएँ।
हजुर
अनि र त्यता चाहिँ मैले निरन्तरता दिन सकिनँ। त्यता निरन्तरता दिन नसके पछाडि मैले होइन, अनि अरू अरू पनि साथीहरू हुनुहुन्थ्यो यहाँनिर, धेरै साथीहरू हुनुहुन्थ्यो, सारिकाले मिठो गीत गाउँछ, तिमीले त गीत पनि लेख्छौ गाउँछौ पनि, तिमीले गीत गाउँदा हुन्छ है भनेपछि त्यो कुराले चाहिँ मलाई ट्याक्कै छोयो कि ओहो अभिनयबाट म सफल हुन सकौँला नसकौँला होइन। त्यो भनेको त अरूले इन्भेस्ट गरेर मलाई बोलाएर काम गराउने हो नि त।
हजुर।
जस्तै गीत सङ्गीतमा त म आफै लगानी गरेर पनि गर्न सक्छु नि त होइन। त्यो भनेको त म जस्तो गीत गाउँछु भने पनि मैले आफूले इन्भेस्ट गरेर आफूले सृजना गरेर त मैले गीत गाउन पाउँछु नि त, किनकि म्युजिकमा त कुनै क्राइटेरिया छैन, म्युजिकको लागि चाहिँ कसैले गरिदिनुपर्छ भन्ने पनि हुँदैन।
पक्कै पनि। छैन छैन, हुँदैन।
अनि त्यो भएको भएर चाहिँ म बरु गीत सङ्गीतमै चाहिँ म एकदमै लाग्छु, यताबाट चाहिँ मैले आफ्नो करियर बनाउँछु भन्ने मलाई त्यो मनमा लागेर नै म अब अभिनय चाहिँ गर्दिनँ भनेर नै म यतातिर लागेको हो कि।
हजुर।
र
अनि तपाईँ बच्चैदेखि नै गीत सङ्गीत गाउँथे भन्नुभयो, गुनगुनाउनुहुन्थ्यो, लेख्नुहुन्थ्यो पनि होइन?
गुनगुनाउँथेँ।
त्यति बेला चाहिँ तपाईँले कसको गीतहरू बढी सुन्नुहुन्थ्यो खासमा?
यसको गीत भन्दा पनि म त सबैको गीत सुन्छु। जस्तै मैले अभिनय गर्नलाई म इन्सपायर भएको भनेको जस्तै हाम्रो निरुता सिंह दिदीलाई चाहिँ स्क्रिनमा हेरेर मलाई कस्तो राम्री लाग्ने होइन, उहाँको अभिनय पनि मनपर्ने, हरेक कुरा मन पर्थ्यो होइन। म पनि यसै गरी अभिनय गर्न पाए हुन्थ्यो भन्ने त्यो लाग्थ्यो। भनेपछि गीत सङ्गीत चाहिँ म सबैको नै सुन्थेँ। त्यति बेला चाहिँ जसको गीत सुने पनि त्यो टाइममा जस्तै म मेरो बाल्यकाल अथवा मैले जान्ने हुँदासम्म चाहिँ यो अहिले जसरी यो गीतहरूको भेरिएसन आएको छ नि होइन, यस्तो खालको थिएन नि त त्यति बेला त होइन।
हजुर, पक्कै पनि थिएन।
जुन गीत सुन्यो त्यो गीतले छुन्थ्यो क्या, मान्छेको मनै छुन्थ्यो कि, हरेक गीतले मान्छेको मन छुन्थ्यो नि त।
हजुर हजुर हजुर
अनि जुनसुकै गीत पनि मन पर्थ्यो। अनि बिचमा स्कुलै पढ्दा पनि मैले म्युजिक सिक्नुपर्छ कि म्युजिकमै केही गरौँ कि भनेर मैले इटहरीमा चाहिँ हाम्रो गणेश रिजाल भन्ने गुरु हुनुहुन्थ्यो, उहाँको चाहिँ म्युजिक स्कुल थियो होइन, उहाँले सिकाउनुहुन्थ्यो।
हजुर।
त्यहाँ एक महिना जस्तो म ट्रेनिङ पनि लिन गएँ होइन, तर मैले त्यहाँ पनि अब त्यो कन्टिन्यू गर्न सकिनँ क्या।
ए हजुर
त्यस पछाडि त म यता आइहालेँ नि त होइन, सकिनँ।
हजुर।
अनि यता आएपछि फेरि म्युजिक चाहिँ बिर्सेर फेरि अभिनयतिर लाग्यो। अनि त्यस पछाडि आखिर हुनु चाहिँ खास म्युजिकमै रहेछ होइन, त्यही भएर मेरो सुरुवाती चाहिँ म्युजिकबाटै भएको हो होइन।
लाग्नुभयो। हजुर
अनि त्यो भएको भएर बिचमा अब धेरै कुराहरू अब उतार चढाव मान्छेको लाइफमा आउँछ नि त होइन, काम गर्दै जाँदा त्यो कामले के अरे बाट पाएको असफलता, यी सबै कुराहरूलाई चाहिँ मैले नजिकबाट निहालेको छु नि त।
हजुर
अनि यो लामो यात्रामा चाहिँ अहिलेसम्म आइपुग्दा चाहिँ ती सबै कुराहरूले पनि मलाई धेरै पाठहरू पनि सिकाएको छ होइन यो फिल्डमा।
हजुर। पक्कै पनि।
अनि सबै भनौँ न, त्यस पछाडि चाहिँ मैले गीत गाउनुपर्छ भनेपछि म अभिनय चाहिँ गर्नु हुँदैन मैले भनेर म चटक्कै मैले निरन्तरता नदिइकन लास्ट टाइम मैले अन्तिमपल्ट अभिनय गरेको चलचित्र जीवन काँडाकी फुल, जुन झमक घिमिरेको बायोपिक हो, त्यसमा चाहिँ मैले अभिनय गरेँ।
जीवन काँडाकी फुल हजुर।
र त्यसपछि चाहिँ मैले अभिनय चाहिँ गरिनँ, अभिनय गरिनँ।
त्यस पछाडि अभिनय गर्नु अन्तिम चाहिँ त्यो थियो।
र त्यसपछि अरूको कमर्सियल प्रोजेक्टहरूमा म्युजिक भिडियो पनि मैले पनि अभिनय गरिनँ, मैले आफ्नै गीतहरूमा मात्रै अभिनय गरेँ।
ए हजुर।
अहिले पनि मैले आफ्नै गीतहरूमा मात्रै गरिरहेको छु।
के अब सारिकालाई अभिनयमा चाहिँ देख्न पाइँदैन हामीले आफ्नै भिडियोमा बाहेक?
अभिनय आफ्नै भिडियोमा पनि त अभिनय त देखिरहनु भएको छ।
आफ्नो भिडियोमा बाहेक।
बाहेक चाहिँ अब यस्तो, अब उहाँहरूले मलाई अब ट्रस्ट पनि त गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो नि त होइन। धेरै लामो समय भइसक्यो ग्याप भएको।
हजुर। कसैले अप्रोच गर्नुभयो भने अहिले पनि नायिकाको लागि रेडी हुनुहुन्छ?
अप्रोच अहिले चाहिँ होइन, अहिले चाहिँ अब म अहिलेको माहौलमा अहिलेको यति ट्यालेन्ट एक्टर एक्ट्रेसहरू हुनुहुन्छ होइन, अब उहाँहरूको ठाउँमा गएर मैले फेरि अब आफूलाई फेरि मैले अब जिरोबाट सुरुवात गर्नुपर्ने हुन्छ होइन। अनि किनकि धेरै लामो ग्याप पनि भइसक्यो, अनि अब मैले फेरि सोच पनि बनाएको छैन। अनि अब भोलिको दिनमा त्यस्तो सोच आएछ र मलाई विश्वास गर्नुभएछ भने भोलिको दिनमा के हुन्छ थाहा छैन, तर अहिलेसम्म चाहिँ त्यस्तो केही सोच बनाएको छैन।
ए हजुर।
अहिले तपाईँको एकदम बजार तताइरहेका अथवा गुमनाम भएका कति गीतहरू छन्, तिनीहरूमध्ये तपाईँले सुनेको कुनै पनि गीत हुनसक्छ, कुनै पनि गीत चाहिँ होइन यो गीत चाहिँ मेरो आवाजमा भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्ने कुनै गीत छ तपाईँलाई?
अब त्यस्तो त होइन, त्यस्तो त लाग्दै लाग्दैन, किनकि जुन गीतलाई जसले गाएर त्यो गीत पपुलर भएको छ नि त्यो उहाँकै भोइसमै चाहिँ पपुलर भएको चाहिँ पर्फेक्ट हुन्छ कि।
मैले गाउनु पाएको भए? हजुर हजुर। ए हजुर हजुर। यो गीत चाहिँ मैले गाउनु पाएँ अथवा शब्द सुनेर पनि यो चाहिँ मैले गाउनु पाएको भए अझै राम्रो गाउँथेँ अथवा अझै राम्रो गर्थेँ होला, यस्तो लाग्दैन?
अब अब त्यस्तो त मलाई लाग्दैन, किनकि मैले त्यही जस्तै मलाई मन पर्ने त मलाई धेरै गीत सबैको गीत मनपर्छ नि त होइन। अब सबै गीतमा मैले गाएर त्यति न्याय नहुन पनि त सक्छ नि होइन।
नहुन सक्छ पक्कै पनि।
जुन गीतमा जसको स्वर फिट भएको छ, पपुलर भएको छ, त्यो अलरेडी पपुलर भइसक्यो त।
हजुर।
अब त्यो मैले गाएको भए झन् पपुलर हुन्थ्यो भनेर त्यो त म त एकदमै बेकुब भएँ नि होइन, मैले न्यायै गर्न सक्दिनँ
होइन, मैले गाउनु पाएको भए तपाईँको हुन्छ नि त कहिले कहिले यति यति राम्रो गीत यस्तो।
होइन। त्यस्तो यस्तो हुन्छ, म चाहिँ फेरि म कहिले पनि त्यस्तो सेल्फिस म मान्छे नै होइन होइन।
हजुर हजुर।
अब यस्तो चाहिँ हुँदो रहेछ, जस्तै कुनै गीतहरू बजारमा आएर त्यो गीतले एकदमै राम्रो चर्चा पाउँदाखेरि ओहो के अरे मैले गाएको भए पनि यो गीत यत्तिकै चल्थ्यो होला त भन्ने एउटा त्यो मनमा त्यो चाहिँ आउँदो रहेछ होइन, आफैभित्र प्रश्न चाहिँ हुँदो रहेछ नि, ओहो यो गीत यस्तो यस्तो धेरै पपुलर भयो, यति राम्रो भयो, त्यही गीतमा मेरो भोकल थियो भने र यसरी पपुलर भएको भए मलाई पनि सबैजनाले चिन्नुहुन्थ्यो होला, सबैजनाले एप्रिसिएट गर्नुहुन्थ्यो होला भन्ने त्यो मलाई मात्रै होइन कि जसलाई पनि लाग्छ क्या, त्यो चाहिँ एउटा पोजिटिभ पक्ष भयो नि त होइन।
आफैभित्र प्रश्न। पहिला लाग्थ्यो, पहिला तपाईँलाई त्यस्तो लाग्थ्यो, अब त्यो लागिराख्नु परेन अब चाहिँ होइन?
होइन अब चाहिँ
अब चाहिँ त्यो लागिराख्नु जरुरी छैन।
अनि अब चाहिँ अब मेरै गीतले पनि अब यति धेरैको मन जितेको छ नि त, मन जितेको छ।
पपुलारिटी पाएको छ।
यसलाई फेरि म अब म भयङ्करै म सफल भएँ, अब मैले दायाँ बायाँ केही पनि देख्दिनँ, यो चाहिँ फेरि मैले कहिले भन्दिनँ, त्यो हुँदै हुँदैन।
पक्कै पनि त्यस्तो गर्नु नै भएन।
किनकि यो भनेको चाहिँ मलाई एउटा बाटो भनौँ न, म हिँडिरहेको बाटोमा चाहिँ अब तँ चाहिँ कतै पनि नअल्मलिनु है, तँ यो बाटो चाहिँ अब त अगाडि जान सक्छस् भनेर एउटा बाटोको एउटा अप्ठ्यारो कुरा चाहिँ पार गरेर चाहिँ म अगाडि एक स्टेप अगाडि आएको छु कि।
हजुर। हजुर। अनेकौँ घुम्तीहरू पाएको थियो। अब तपाईँकोमा चाहिँ त्यो एउटा स्ट्रेट वे मात्र छ जसमा तपाईँ आफू जानु मात्र पर्ने छ, हिँड्दै मात्र पुग्छ होइन?
जानुपर्ने छ, हिँडिदिनु पर्यो
पहिला जसरी बाटो वे नै फाइन्ड गर्नु पर्दैन होइन?
परेन, त्यो चाहिँ परेन, किनकि अब म्युजिक नै मेरो त गन्तव्य हो, म्युजिक नै मेरो चाहिँ करियर हो भन्ने मलाई भइसकेपछि त मैले अब चाहिँ यसलाई मैले कसरी राम्रो गराउने, कसरी राम्रो सृजनाहरू ल्याउने अझै होइन, कसरी मैले चाहिँ आफ्नो साइडबाट गीत सङ्गीतलाई चाहिँ न्याय दिने भन्ने कुरामा मात्रै मैले सोच्नुपर्छ।
अहिले चाहिँ पत्ता लागिसक्यो। कन्फर्म भइसक्यो। हजुर हजुर। अहिलेको समयमा, ठ्याक्कै अहिलेको समयमा जीवितै रहनुभएका हाम्रा गायक गायिकाहरूमध्ये जो पनि हुनसक्छ, तपाईँलाई चाहिँ विशेष मनपर्ने चाहिँ को हुनुहुन्छ?
हजुर, मलाई त अन्जु पन्त बहुतै मनपर्छ हजुर, मन पर्नुहुन्छ अझै पनि।
विशेष एकजना अन्जु पन्त तपाईँलाई विशेष मनपर्छ, मन पर्नुहुन्छ अझै पनि? हजुर।
उहाँ त अब उहाँको आवाजको त अब उहाँको आवाजलाई चाहिँ पछि पार्ने खालको आवाज चाहिँ सायद मैले अहिलेसम्म भेटेको छैन र अबको धेरै समयसम्म पनि सायद मैले चाहिँ भेट्दिनँ होला होइन।
सुनेको छैन।
अब त्यस्तो आउनुभयो भने त हाम्रो झन् म्युजिक इन्डस्ट्रीको लागि झन् खुसीको कुरा हो नि होइन। अर्को एउटा त्यस्तो सुमधुर आवाज, उहाँ चाहिँ मलाई एकदमै राम्रो लाग्छ, मनपर्छ।
पक्कै पनि राम्रो कुरा, हामी एप्रिसिएट गर्छौँ त्यसलाई। हजुर। सिङ्गरमा चाहिँ, कम्पोजरमा चाहिँ?
सिङ्गरमा हजुर। कम्पोजर चाहिँ सबै कम्पोजरहरूले राम्रो गर्नुहुन्छ। म फेरि जस्तै म फेरि कस्तो छु भने मलाई मनमा जस्तै मैले गायिकाहरू भनिसक्दाखेरि चाहिँ मैले एकदमै पुरानो बाहेक है, जुन हाम्रो अरुणा लामाहरू, तारादेवी बाहेक हो नि, जीवित रहनुभएको हो त, हो, उहाँहरूमा चाहिँ मलाई अन्जु पन्त दिदी एकदमै बेस्ट लाग्छ होइन, अहिलेसम्म पनि बेस्ट लाग्छ।
हजुर हजुर, पुरानो पाएँ। मैले त तपाईँलाई प्रश्न गर्दै जीवित रहनु भएको भनेर गरेको थिएँ। हजुर हजुर।
त्यसपछि आउने अरू हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ होइन, जस्तै हाम्रो रचना रिमालले पनि एकदमै मनपर्छ मलाई, समीक्षा बहिनी होइन, अनि राम्रो लाग्छ हाम्रो अस्मिता बहिनी, उनले पनि मिठो गीत गाउँछन्।
हजुर
ऊ बहिनीहरूले कति मिठो छ आवाज होइन, सबैको मनपर्छ मलाई, मन नपर्ने होइन।
हजुर।
तर पनि एउटा जे होस् हजुरले भनिरहँदाखेरि चाहिँ ट्याक्क दिमागमा सुन्दा बित्तिकै गायिका भन्दा बित्तिकै ट्याक्क अन्जु पन्त नै आउँछ क्या, छाप पनि हो, त्यो नै आउँछ कि, किनकि अहिले स्टिल अहिलेसम्म पनि दिदीको उत्तिकै त्यो भोइसको निखारता होइन, गायकी उत्तिकै छ नि त, अनि राम्रो छ, सबैले गाउनु छ।
हजुर, पहिलेदेखिको पुरानो छाप हो यो चाहिँ पक्कै पनि। हजुर हजुर।
अब कम्पोजरहरू चाहिँ सबै नै राम्रो लाग्छ मलाई, किनकि सबैको गीतहरू यहाँ गर्ने हो भने पनि हरेक कम्पोजरको हरेक गीतहरू हिट छन्, सुपर डुपर हिट छन्, राम्रा पनि छन् कि मन छुने खालका पनि छन्।
हिँड्छ हिँड्छ, पक्कै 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 नै। कहीँ कहीँ कतै चाहिँ जो हुन्छ नि उहाँ चाहिँ मलाई कम्पोजरमा चाहिँ बेस्ट लाग्छ है वाला फिल कहिले पनि, अब तपाईँको आज मात्र होइन, कहिले पनि जस लाग्छ नि त कहिले काहीँ होइन।
हजुर हजुर, मैले चाहिँ त्यसरी मैले चाहिँ गीत सुन्दाखेरि मैले कम्पोजर पर्सनल्ली कम्पोजरलाई लिएर मैले त्यसरी सुन्दिनँ होइन, सृजना सबैको मलाई राम्रो लाग्छ।
हजुर हजुर
मैले चाहिँ अब धेरै कम्पोजर हुनुहुन्छ मनपर्ने, अब त्यसमध्ये मैले एकजनालाई चाहिँ यो अन्याय हुन्छ कि, त्यही भएर म एकजना चाहिँ भन्दिनँ, तर जस राम्रो सृजना गर्ने सबै कम्पोजरहरू मलाई एकदमै राम्रो लाग्छ। पछिल्लो समय अलिकति अघि भनिहालेँ, अलिकति अपाचे टाइपका गीतहरू लिएर आउनुहुने कम्पोजरहरू जो हुनुहुन्छ होइन, उहाँहरूसँग त अब म पर्सनली चिन्दिनँ पनि, मैले काम पनि गरेको छैन होइन, त्यो भएको भएर पनि मैले यसरी जजमेन्ट गरिहाल्न मिल्दैन।
लास्ट टाइम तपाईँलाई चाहिँ तपाईँको आफ्नो गीत बाहेक अरू कसैको कुनै गीत पनि तपाईँलाई आफूलाई राम्रो लागेको कुनै गीत नै, अब सिङ्गर चाहिएन, गीत मात्रै कुनै गीत छ त्यस्तो तपाईँलाई राम्रो? पक्कै पनि तपाईँ त गीत सुनिराख्ने मान्छे।
सबैको गीतहरू मलाई अत्यन्तै मनपर्छ है, अत्यन्तै राम्रो लाग्छ।
मनपर्छ, जसमध्ये पनि।
तर अलिकति अलिकति जस्तै नर्मल हाम्रो जुन यो धार प्याटर्नभन्दा अलिकति फरक होइन, र एकचोटि पछिल्लो समय हाम्रो यो भुपु पाण्डेजीको गीत जो जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भन्ने गीत आएको थियो नि होइन,
हजुर, पिरै पिरमा छ। हजुर हजुर
यो गीत चाहिँ मलाई त्यो गीत सुन्दाखेरि चाहिँ मलाई ट्याक्क छोएको थियो क्या, किनकि समय सान्दर्भिक होइन, अहिलेको अवस्था हरेक कुरा एउटा युवाले चाहिँ एउटा भोग्नु परेको र ऊमाथि परेको हरेक कुरा एउटा सिङ्गो देशमै भनौँ न, यो देशकै चाहिँ युवा वर्गलाई चाहिँ लक्षित गरेर बनाउनु भएको गीत थियो होइन।
हजुर हजुर
अनि त्यो गीत मलाई एकदमै मन परेको थियो।
हजुर हजुर
मैले आफूले पर्सनली सेयर पनि गरेको थिएँ, उहाँलाई शुभकामना पनि दिएको थिएँ। अब त्यो कस्तो, त्यो चाहिँ अलिकति नर्मल गइराख्ने कमर्सियल गीतहरूभन्दा अलिकति फरक थियो नि त होइन, हो त्यो भएको भएर त्यो पनि मन पऱ्यो।
फरक थियो पक्कै पनि।
पछिल्लो हाम्रो गुरु हुनुहुन्छ हाम्रो तिलक सिंह पेला, उहाँको त्यो के लत बस्यो मलाई भन्ने पनि त्यो पनि कमर्सियल गीतहरूको त्यो चलिरहेको बेलामा उहाँले पनि अलिकति एउटा गजलले अलिकति पुरै त्यति बेला पनि मोडिएको थियो नि त होइन, सबैको मुखमा झुन्डेको थियो, सबैले टिकटक बनाउनु भएको थियो, राम्रो भएको थियो नि, हो एकदमै राम्रो भएको थियो।
पहिला हजुर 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 लत बस्यो हजुर। बेलामा उहाँले चाहिँ एउटा गजल लिएर आउनुभयो। हजुर हजुर पक्कै पनि त्यो गीत पनि हाइपमा थियो एकचोटि। हजुर।
यस्ता किसिमका फरक खालका सिर्जनाहरू चाहिँ मलाई अत्यन्तै मनपर्छन्।
तपाईँलाई मैले तपाईँको बाहेक अरू कसैको दुई लाइन गाउन भन्यो भने तपाईँ कुन गीत गाउनुहुन्छ?
म मेरो बाहेक दुई लाइन अरू गाउनु म यसरी चाहिँ गाउँदिनँ, किनभने उहाँहरूको गीतलाई मैले अन्याय गरे जस्तो हुन्छ कि, किनकि कहिलेकाहीँ कस्तो भइदिन्छ भने यो कुरामा चाहिँ जस्तै मैले उहाँहरूको जस्तै म चाहिँ सिङ्गर नभएर म एउटा साधारण मान्छे पनि हो नि त होइन, म यो गीत सङ्गीतमै नभएको भए मैले जसको गीतहरू गाउँदाखेरि त्यो गीतलाई मैले बङ्गाएर तोडफोड गरेर जसरी गाए पनि फरक पर्दैन होइन।
अन्याय गरे जस्तो हुन्छ। ए हजुर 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 फरक पर्दैन थियो।
अब म पनि एउटा सिङ्गर भएर यहाँ आइसकेको छु भनेपछि अर्को सिङ्गरले गाउनुभएको गीतलाई मैले गाइरहँदाखेरि मैले त्यसमा न्याय गर्न सकिनँ भने त्यो राम्रो हुन्न, मजा आउँदैन।
हजुर हजुर पक्कै पनि मैले पनि तपाईँलाई त्यसमा फोर्स गर्न चाहिनँ पक्कै पनि। हस्, केही छैन। अब हामी जाउँ तपाईँको एकदम बाल्यकाल अवस्थादेखि नै कुरा गरौँ थोरै। तपाईँ तेह्रथुममा जन्मिनु भएको?
जन्मेको चाहिँ तेह्रथुममा जन्मेको अरे। मेरो चाहिँ बुवा मम्मीको ओरिजिनल हामी चाहिँ खोटाङबाट हो होइन।
ए खोटाङ।
अनि मेरो बुवा चाहिँ पहिला प्रहरीमा हुनुहुन्थ्यो। अनि प्रहरीमा हुँदाखेरि चाहिँ बुवाहरूको अब सरुवा भइरहेको थियो नि त होइन, कता कता अफिसमा उता सरुवा भइराख्दाखेरि चाहिँ म जन्मेको त्यहाँ, त जन्मेर पछाडि चाहिँ हामी यता सुनसरी यता के भन्छ इटरी जन्मेँ मात्र त्यहाँनिर, मलाई केही थाहा छैन त्यहाँ बाल्यकालको अवस्थाहरू केही पनि थाहा छैन।
हजुर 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 जन्मिनु मात्र भयो त्यहाँ। हजुर
अनि त्यसपछि हाम्रो सुनसरी आयौँ, अनि मेरो स्कुलिङ त्यहीँ नै भयो।
सुनसरी आउनुभयो तपाईँहरू।
अनि त्यसपछि चाहिँ यता काठमाडौँ भनेपछि अहिले स्टिल ललितपुर भनौँ न, ललितपुरको धापाखेल।
हजुर हजुर बाल्यवस्था कस्तो थियो तपाईँको?
बाल्य अवस्था त्यही हो, बच्चा बेलामा पनि म त्यही हो, अब गाउँघरमा पनि अब जस्तै दसैँ तिहारमा देउसी भैलो खेल्ने हुन्थ्यो होइन, त्यसमा पनि अनि होइन भट्टाउने नाच्ने, ओहो नाच्ने त्यहाँनिर अब यस्तो अब कार्यक्रम छ, जस्तै स्कुलमा पनि कार्यक्रम छ भनेपछि म भाग लिइहाल्थेँ होइन।
भट्टाउने हजुर नै हुनुहुन्थ्यो क्या? ए नाच्ने चाहिँ ए ए ए हजुर हजुर हजुर
अनि गाउँघरमा पनि यस्तो केही छ भने पछाडि म अगाडि नै सरिहाल्थेँ। अब तिहारहरूमा पनि देउसी भैलो खेल्न जानलाई पनि त्यति बेला केटाकेटीमा पनि पुरा गुन्यु चोलो लाएर मेकअप गरेर राम्री भएर कस्तो त्यो एक्साइटमेन्ट हुन्छ नि त्यति बेला हो।
हजुर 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 पक्कै पनि पक्कै पनि
किनकि आफू भोलिको दिनमा फ्युचरमा आफू के बन्ने भन्ने कुरा चाहिँ त्यो केटाकेटीबाट पनि थाहा हुन्छ अरे कि बच्चा बेलाबाट।
पक्कै पनि अलिक समवेर थाहा हुन्छ।
अनि हो त्यति बेलैबाट चाहिँ ममा पनि केही चाहिँ रहेछ भन्नु पऱ्यो।
तपाईँलाई चाहिँ के बन्छु जस्तो लाग्थ्यो त्यति बेला चाहिँ?
म के भन्छु भन्दा पनि त्यही हो, म पनि जस्तै हामीले अब स्क्रिनमा हेर्दाखेरि अरू नाचेको अरूले अभिनय गर्दा चाहिँ पक्कै पनि कलाकार त बन्छु होला भन्ने त लागि नै हाल्थ्यो होइन, कलाकारै बन्छु होला, कलाकारै बन्न पाए हुन्थ्यो भनेर नै म पनि प्रवेश गरेँ हो नि त यो क्षेत्रमा होइन।
हजुर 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 हजुर
अनि त्यो कलाकार बन्ने इच्छा पनि पुरा गरेँ मैले। अब त्यस पछाडि अहिले आएर म चाहिँ एउटा गायिका बन्ने इच्छा पनि मेरो पुरा हुँदैछ, पुरा भयो भनौँ न।
हजुर तपाईँ प्लस टूसम्म सुनसरीमा हुनुहुन्थ्यो?
होइन, एसएलसीमा त 10 क्लास मात्रै त्यहाँ पढेको, त्यसपछि त काठमाडौँ प्लस 2 यतै गरेँ मैले।
एसएलसीसम्म चाहिँ हुनुहुन्थ्यो। त्यसपछि लगत्तै तपाईँ काठमाडौँ आउनुभयो। अनि हजुर, काठमाडौँ आएर चाहिँ तपाईँले सुरुमै चाहिँ तपाईँको अब एकदम स्टार्टिङमै त मुभी गर्नु भएन होला कि आउँदा बित्तिकै मुभी गर्नुभयो?
आउँदाखेरि केही म्युजिक भिडियोहरू गरियो अनि त्यसपछि त्यहीँबाट चाहिँ लिङ्क बढ्दै गयो, चिनजान सबैजनासँग भइहाल्यो।
हजुर, त्यहाँबाट आउँदै गर्दा चाहिँ जब तपाईँ यही फिल्डमा चाहिँ केही गर्ने अठोट लिएर आउनु भएको थियो, त्यहाँबाट आउँदै स्ट्रङ मेन्टालिटी थियो तपाईँलाई चाहिँ जस्तो मुभी अथवा यो तपाईँ मोडलिङ सेक्टरमा चाहिँ केही गर्छु?
होइन होइन, यस्तो त्यस्तो होइन, मलाई चाहिँ एउटा रहर हुन्छ नि मान्छेको, रहरै मात्र थियो कि, रहर मात्र थियो।
रहर चाहिँ त्यति बेलै थियो जस।
त्यति बेलै थियो, रहर थियो, त्यो रहर भएर नै त, नत्र भए त तपाईँलाई कसैले अहिले आएर यहाँनिर अभिनय गर्नु भन्यो भने तपाईँलाई यदि रहर छैन, भित्र एउटा मन छैन भने तपाईँले गर्नै सक्नुहुन्न नि त होइन।
ए हजुर हजुर। पक्कै पनि सकिँदैन। हजुर
हो त्यस्तै हो मलाई पनि। अनि म्युजिक भिडियोहरू खेलेँ, त्यस पछाडि चाहिँ साथी सर्कलहरू बढ्दै गए होइन, चिनजान हुँदै गयो, अलिकति सिनेमासँग रिलेटेड दाइ दिदीहरूसँग पनि भेटघाट भयो, चिनजान भयो।
हजुर
त्यहाँबाट चाहिँ ल सारिकाले ल काम गर न त भनेर मलाई जो चिने जानेको एउटा सर्कलबाट नै चाहिँ त्यहाँनिर मलाई चाहिँ जस खेल्नको लागि एउटा स्थान दिनुभयो अनि काम पनि गरेँ।
हजुर हजुर।
तर त्यो कामबाट म आफै पनि आफूले चाहेको जस्तो गर्छु भन्ने चाहिँ मलाई थियो होइन, मलाई गर्न पाए हुन्थ्यो, जेमा पनि अझै राम्रो गर्न पाए हुन्थ्यो भन्ने नै मान्छे हो म होइन। अनि त्यति बेलाको टाइममा अब भनेको जस्तो अब आफूले अभिनय गर्न नपाएको होइन, अब भनेको जस्तो प्रोजेक्टहरू पनि नआएको, अनि त्यस पछाडि त्यो भएपछि त अब आफूले त्यो अभिनय गर्नको लागि त आफूले वेटै पर्खिनु पऱ्यो नि त होइन।
हजुर
कसैले हामीलाई ल सारिका तिमीले गर भनेर कसैले बोलायो भने त गर्ने हो नि त होइन, अघि पनि मैले भनिहालेँ।
हजुर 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 हजुर
अनि त्यसमा चाहिँ म चाहिँ अब यसरी अब कन्फर्म छैन नि त, म त्यता सक्सेस हुन्छु कि हुँदैन, कन्फर्म नभएपछि त्यो काम अगाडि बढ्नै हुँदैन नि त। अनि त्यो भएको भएर म्युजिकमा त मलाई एउटा के चाहिँ कन्फर्म थियो भने म गायिका त बन्छु भन्ने त थियो नि त होइन, जसरी भए पनि बन्छु त भन्ने थियो नि त।
हजुर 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 हजुर। जुन चाहिँ तपाईँको आफ्नै हातमा थियो, अब प्रचलित हुनु नहुनु त्यो छुट्टै कुरा।
त्यो चाहिँ मेरै हातमा थियो कि आफ्नो ठाउँमा छ हो, तर म गीत गाउन त सक्छु नि त, सृजनाको त कुनै क्राइटेरियै हुँदैन।
हजुर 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 हजुर। हुँदैन हुँदैन,
अब अभिनय गर्छु भनेर एक्लै आएर अभिनय गर्ने कुरा पनि हुँदैन के, हुँदैन क्या भयो।
यत्तिकै तपाईँको एक्लै गर्न सक्ने भनेको टिकटक मात्र भइहाल्यो है।
तर गीत गाउन त म एक्लै सक्छु नि त हो।
हजुर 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 हजुर
त्यस्तो पनि कुरा आएर अनि होइन बरु म यसलाई चाहिँ अगाडि बढाउँछु भनेर बढाएँ। त्यसको फलस्वरूप अहिले जुन यो पाएको यो जुन स्थान अहिले मैले पाएको छु होइन, यो त्यसकै परिणाम हो।
हजुर।
र भोलिको दिनमा पनि अब सरस्वती माताको कृपा रहिरह्यो भने अझै राम्रो सिर्जनाहरू ल्याउनेछु।
पक्कै पनि रहिराखोस् तपाईँलाई।
Thank you.
अब सारिकाजी, हामी कार्यक्रमको लगभगै अन्तिम अन्तिम क्षणतिर चाहिँ छौँ। तपाईँलाई मैले सोध्न बिर्सिएको अथवा यहाँ नसमेटिएका कुराहरू होइन, जुन चाहिँ दर्शकहरूले सुन्नुपर्ने खालका कुराहरू केही छन् भने सारिकाजीको तर्फबाट केही होस्।
होइन, अब यहाँसम्म आइसक्दाखेरि अब जतिजनाले मलाई चिन्नु भएको थिएन उहाँहरूले लगभग लगभग चिन्नु भएको छ होइन।
हजुर, पक्कै पनि।
अनि मैले जस्तै अब यसै गरी मैले अहिले यो पछिल्लो समय यो गीतको प्रमोसनको लागि मैले धेरैवटा मिडियाहरूमा गएर बोलेको छु नि त होइन।
हजुर हजुर
प्रायः जसो अब मैले बोल्नुपर्ने, मैले भन्नुपर्ने मेरो कुराहरू यी नै हुन्। त्यस्तो त्यस्तो स्पेसल त्यो नदेखिएका अथवा भन्न बाँकी रहेका भन्ने त्यस्ता केही पनि छैनन्।
हजुर
म जे जस्तो जसरी देख्नु भएको छ स्क्रिनमा होइन, म त्यस्तै नै छु होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यही हो, योभन्दा अगाडिका सिर्जनाहरूले त्यति राम्रो चर्चा पाउन सकेनन् होइन।
सकेनन्।
अनि मेरो अब आफ्नै सारिका घिमिरे युट्युब च्यानल छ होइन, यो गीत पनि त्यही च्यानलमा छ।
हजुर
त्यो च्यानलमा चाहिँ यहाँहरूले गएर भिजिट गर्नुभयो भने मेरो अरू अरू गीतहरू पनि भेटाउनुहुन्छ होइन। र त्यो बाहेकका मेरो नाम मात्रै सर्च गरेर हेर्नुभयो भने पनि अरू धेरै कामहरू मैले गरेका कामहरू हजुरहरूले देखि नै हाल्नुहुन्छ। र जसरी यो गीतलाई माया गरिदिनु भएको छ, यहाँहरूको माया र यहाँहरूको साथ थिएन भने आज म यहाँ आएर यसरी बोल्ने पनि यो अवसर पनि पाउँदिनँ थिएँ होला सायद होइन।
हजुर
र यो गुण भुल्यो पित्तलको सुन पायो होला यो गीतले चाहिँ यति धेरै चर्चा पाउनुमा सबैभन्दा ठुलो हात भनेको हाम्रो दर्शकहरूकै छ। उहाँहरूले नै हेरिदिएर, टिकटकमा मन पराइदिएर, युट्युबसम्म आएर हेरेर अनि साथ दिनुभएको छ। यो साथ चाहिँ सधैँभरि कायम नै रहिरहोस् र भोलिको दिनमा पनि अझै राम्रा सृजनाहरू लिएर आउने मेरो कोसिस नै रहन्छ। राम्रा नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस् होइन, प्रोत्साहन दिनुहोस्। भोलिको दिनमा अझै राम्रो गर्नको लागि एउटा ऊर्जा थपिन्छ।
हजुर
अनि अब केही कमी कमजोरीहरू गीत सङ्गीतमा यहाँहरूले पाउनुभयो, भेटाउनु भयो भने पनि करेक्सन गर्नको लागि चाहिँ प्रतिक्रिया दिनुहोस् भन्छु म चाहिँ, त्यही नै भन्न चाहन्छु।
हजुर। अहिले पनि तपाईँको ठ्याक्कै अहिलेको समयमा चाहिँ सारिकाजीसँग एकदम तमतयार भएर बसेका जुन चाहिँ रेकर्ड भइ नै हाल्ने खालका गीतहरू छन् त अहिले नै, जुन रेडी नै होस्,
छ होइन, मेरो चाहिँ अब यो गीत रिलिज हुनुभन्दा अगाडि पनि केही गीतहरू रिलिज गरेर बसेका गीतहरू छन् होइन। अनि
जुन चाहिँ यसको हाइपले गर्दा चाहिँ अलिकति पोस्टपोन गर्नुपर्ने भयो क्या।
पोस्टपोन भन्दा पनि यस्तो जस्तै अब यो गीत बजारमा आइराखेको छ, अब यो गीतले राम्रो चर्चा पाइराखेको छ भने पछाडि त यो गीत हुँदाहुँदै मैले फेरि अर्को थोपै भने त उहाँहरूले पनि त अझै कति धेरैसम्म त पुग्न बाँकी नै छ होला नि त होइन, छ।
पक्कै पनि पक्कै पक्कै पनि बाँकी नै छ, बाँकी नै छ।
अनि त्यही भएर उहाँहरूको माया अझै धेरै चाहिन्छ मलाई।
भर्खर कति भयो हाम्रो, 2 हप्ता,
2 हप्ता क्रस भयो।
2 हप्ता भयो भर्खर। हजुर हजुर, पक्कै पनि बाँकी नै छ।
बाँकी नै छ।
यो अझै 15 दिन माहौल तताउनेवाला छ तपाईँको गीतले। पक्कै पनि सारिकाजी, आगामी दिनहरूमा पनि तपाईँका योभन्दा पनि मिठा मिठा रचनाहरू सुन्न पाइयोस्, होइन गुनगुनाउन पाइयोस्, गाउन नजाने पनि होइन र।
हजुर।
अनि फेरि पनि तपाईँलाई यसरी नै बोलाउन पाइयोस्, तपाईँसँग भलाकुसारी गर्न पाइयोस् होइन र।
एकदम बोलाउनु न। होइन, सकेसम्म मैले अघि पनि भनिहालेँ, सकेसम्म मेरो चाहिँ अब आउने सृजनाहरू मैले पर्सनल्ली मेरो अफिसियल गीतहरू अब मैले ल्याउँदाखेरि चाहिँ मैले जसरी यो गीतलाई मन पारिदिनु भएको छ त्यसै गरी नै मैले चाहिँ फेरि पनि मन जित्ने तरिकाले नै मन जित्ने आशा राखेर होइन, अनि गर्ने कोसिस रहन्छ।
हजुर हजुर, खालका चाहिँ तपाईँले ल्याउनुहुन्छ। हजुर, योभन्दा पनि उत्कृष्ट गर्ने चाहिँ तपाईँ अठोट गर्नुहुन्छ।
कोसिस रहन्छ, मेरो कोसिस एकदमै रहन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा सिर्जनालाई यति धेरै मन पराइदिनु भएको छ, फेरि अर्को सिर्जना यति धेरै मन नपराउन पनि सक्नुहुन्छ होइन, त्यो चाहिँ हुनसक्छ, किनकि आफ्नो लेखाइमा पनि तलमाथि हुनसक्छ, आफ्नो गायकीमा तलमाथि हुनसक्छ।
पक्कै पनि हुनसक्छ, हुनसक्छ। हजुर हजुर हजुर,
अनि त्यही भएर अहिले जे जुन जुन स्थानमा जुन अवस्थामा यो गीतलाई मन पराइदिनु भएको छ, यो नै एकदमै मेरो लागि एकदमै ठुलो सफलता भन्छु म यसलाई चाहिँ। र आगामी दिनमा पनि यस्तै मन पराउने खालका गीतहरू नै लिएर आउने चाहिँ मेरो कोसिस चाहिँ रहन्छ। अब त्यो कोसिसमा म कति सफल हुन्छु त्यो चाहिँ अब भोलिको दिनमै थाहा हुन्छ।
पक्कै पनि हामीसँग समयको एकदम पाबन्दी छ सारिकाजी। हामी पक्कै पनि समयको यो के भन्छ चक्रव्यूहमा चाहिँ तपाईँको एकदम बाँधिएका छौँ होइन, हामीलाई एकदम निर्धारित समय दिएको छ नि त।
ओहो, यो समयमा पनि आएर सर्वप्रथम चाहिँ अब यो रमाइलो टिभी, यो रमाइलो टक होइन कार्यक्रममा चाहिँ यसरी बोलाएर मलाई केही कुराहरू राख्ने अब मौका दिनुभयो, त्यसमा रमाइलो टिभी परिवारलाई अनि विशेष गरी तपाईँलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु।
हजुर हजुर,
र फेरि फेरि पनि मेरा सृजनाहरूले राम्रो स्थान पाएछन् भने होइन, राम्रा भएछन् भने र यहाँहरूलाई ठिक लाग्यो, राम्रो भएको छन् भन्नुहुन्छ भने फेरि बोलाउन सक्नुहुन्छ, फेरि म आउँछु।
पक्कै पनि पक्कै पनि सारिकाजी, तपाईँ जाँदै गर्दा तपाईँले हुन्छ नि हामीसँग बिदा हुनुभन्दा अगाडि चाहिँ त्यो तपाईँको गुण भुल्योको चाहिँ अन्तिम अन्तरा चाहिँ सुनिदिउँ न।
ए हुन्छ। बरबिना पिपलु के सोहौला नि, मैलाई झैँ तिमीलाई नि कोही रोआउला नि। बरबिना पिपलु के सोहौला नि, मैलाई झैँ तिमीलाई नि कोही रोआउला नि। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला। निभाइ छाड्यो मायाको बत्ती, मायाको बत्ती, अब तिमीले बजाउनु रमाउँदैनौ मती। Thank you.
एकदम मन्त्रमुग्ध बनाइदियो तपाईँको गीतले। एकदम धन्यवाद सारिकाजी, तपाईँलाई आउनुभयो।
Thank you, thank you, thank you,
यस्तो अहिले तपाईँको गीत यति चर्चामा हुँदै गर्दा, तपाईँ आफै पनि व्यस्त हुँदै गर्दा पनि तपाईँले हाम्रो लागि केही समय छुट्याएर चाहिँ तपाईँ यहाँसम्म आउनुभयो, त्यसको लागि एकदम आभारी छौँ हामी तपाईँप्रति। एकदमै धन्यवाद सारिकाजी। आगामी दिनमा तपाईँको यसरी नै गीतहरू सुन्न पाइयोस्, भगवान्को कृपा सधैँ रहिरहोस् तपाईँमा र यस्तै मिठा मिठा सिर्जनाहरू गरि नै राख्नुहोस्। धन्यवाद।
thank you.